र हामी डुम्रे आएको पत्तै भएन होइन। अब यहाँबाट हाम्रो बेसी सहरतर्फको वेमा राइट हामी लाग्छौँ। मेरो एउटा गुनासो छ कि नेपाल सरकारलाई, जस्तै अब यो 21 वर्ष पुरानो गाडीलाई चाहिँ बुढो कर भनेर लिने, बुढो कर लिएपछि त्यही अनुसारको यो बुढो गाडी गुड्ने खालको बाटो पनि बनाउनु पऱ्यो क्या होइन। बुढो गाडी गुड्ने खाले बाटो पनि बनाउनु पर्यो। माथिल्लो मर्स्याङ्दी ए जलविद्युत परियोजनाको अब यो हामी यहाँ प्रवेश गर्दैछौँ यो सुरुङमा।
यो भिडियोमा हजुरहरूले लङ ट्रिप जुन यो विन्टर होइन कि मनसुनमा फुल पिक यो चाहिँ बर्खाको समयमा मैले यो 21 वर्ष पुरानो पजेरो लिएर अनि मनाङको ट्रिप गर्नेवाला छु। हजुरले यो भिडियोमा थम्बनेल टाइटल हेरेर बुझिसक्नु भएको छ होइन। र अब भनौँ न हजुरहरू अब योभन्दा अगाडि मेरो हाइलक्सको ट्रिपहरू धेरै हेर्नुभयो है। कहिले पनि मैले यो जस्तै इन्जिन ओइल अनि यो रेडिएटरको यो पानी अथवा चाहिँ नि कुल्यान्ट यिनीहरूलाई चेक गर्ने गरेको थिइनँ होइन। र मैले योभन्दा अगाडि यसमा पनि गरेको थिइनँ, तर आज चाहिँ गर्न मन लाग्यो कि, किनभने अब ठाउँ पनि त्यस्तैमा कहीँदैछ र त्यस्तै रफ एन्ड टफ पर्फर्मेन्स दिनुपर्छ यसले। र लास्ट भिडियोमा हजुरले हेरिहाल्नुभयो डिजेल रब स्टप र डिजेल एडिटिभ हालेको छु र त्यसको चाहिँ नि रिजल्ट पनि म यो ट्रिपमा हजुरहरूलाई सेयर गर्नेवाला छु भने अब मोबिल र यो चेक गरौँ है त, कस्तो छ भनेर चेक गर्नुपर्छ।
यो अलिकति बम्परले गर्दाखेरि अल्को छ नि त, अनि त्यही भएर यहाँ माथि चढ्नुपर्छ क्या। बम्परले गर्दा पनि अल्को छ र यो अलिकति पछाडि छ क्या। यसको यो जुन चेक गर्ने, यो मोबिल चेक गर्ने र मोबिलको लेभल जे होस् मिनिमम र म्याक्सिममको बिचमा छ होइन। त्यति तेल कम भएको छैन। अब पुरानो इन्जिन भएको हुनाले र सर्भिस गरेर 2000 किलोमिटर कुदिसकेको छ, त्यो हुनाले गर्दाखेरि अलिक कम पनि हुनसक्छ, मोबिल खान सक्छ होइन, तर त्यस्तो छैन। मिनिमम र म्याक्सिममको बिचमा छ कि, मिनिमम र म्याक्सिममको बिच भनेको ओके छ ल, ओके छ। यो मोबिल चेक गर्नको लागि मात्र यहाँ माथि चढ्नुपर्छ, किनभने यो म अलिकति भनौँ न पुड्के छु नि त होइन। अनि त्यसपछि यो बम्परले गर्दाखेरि चाहिँ नि यहाँबाट भ्याइँदैन कि, हातै पुग्दैन, किनभने यो पछाडि छ कि, पछाडि भएको हुनाले गर्दा भ्याइँदैन। र रेडिएटरको यसलाई पानीलाई पनि चेक गरिदिउँ।
र रेडिएटरको यो जुन छ रेडिएटर नै छ होइन, र यहाँ माथिसम्मै लेभल छ कि, यहाँ माथिसम्मै भएको हुनाले नो इस्यु, रेडिएटरको इस्यु छैन। र जुन रेडिएटरको यो लेभल यहाँ ठिक छ भने अब यो चाहिँ भनौँ न यसको स्टक चाहिँ यहाँ बस्छ होइन। र यसको स्टक पनि त्यहाँबाट सर्कुलेट हुँदै हुँदै यहाँबाट लिने, बढी भयो भने यता फाल्ने गर्छ नि त। र यहाँ पनि चेक गरिदिउँ।
अनि एक केस हाल्यो, बाटो पनि खानुहुन्छ। र यसको अब यो ट्रिपको लागि युजफुल। हेलो नमस्ते अनि गुड मर्निङ फ्रम काठमाडौँ होइन। र अब यात्रा यो हजुरले थम्बनेल टाइटलहरू बुझिसक्नु भएको छ र यात्रा मनाङको गर्नेवाला छु। अब यो मनसुनमा है, बर्खाको समयमा के कतिको च्यालेन्जिङ हुन्छ बाटो र यो 21 वर्ष पुरानो यो पजेरोले कस्तो पर्फर्मेन्स गर्छ, के कस्तो चाहिँ एक्सपिरियन्स गरिन्छ, यो भिडियोमा हजुरहरूलाई सेयर गर्छु। र चाँडै हिँड्ने भनेको 9 बजिसक्यो होइन। र अब यहाँबाट शनिबारको दिन आज रहेको छ। अब शनिबारको दिन खासै जाम नभए तापनि अब यो काठमाडौँबाट मुगलिङसम्मको बाटो कस्तो छ होइन, निर्माणाधीन छ, अब के कतिको हुन्छ बाटोको एकदम एडभेन्चर चाहिँ यो रोड ट्रिप होइन। र यो यात्राको रमाइलो सँगसँगै अनि हरेक कुराहरूको नलेज इन्फर्मेसन म यसमा यो भिडियोको मार्फतबाट दिँदै जानेछु भने आज अब सकेसम्म हेरौँ कहाँसम्म पुगिन्छ होइन। राति नपार्ने भन्ने प्लान छ भने सँगसँगै यो जुन मित्सुबिसीमा रहेको जुन यो सेटअप, यो क्याम्पिङको सेटअप, रुपटप होइन, टेन्टको चाहिँ नि क्याम्पिङ पनि गरिन्छ। अब यो भिडियोमा यात्राको हुन्छ, अर्थात् यो भिडियोमा क्याम्पिङ पनि हुनसक्छ होइन। यो भिडियो अन्तिमसम्म हेर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। बाटोको दृश्यहरू हेर्दै अनि हामी अगाडि बढ्नेछौँ। र अब फाइनली भनौँ न यहाँ कलङ्कीमा अलिकति काम थियो पर्सनल भेट्नुपर्ने, अनि भेटघाट गरेर भेटघाटकै नर्मली अब गाडी चाहिँ नि अब चेक गरेर होइन, नर्मली बिहान मैले मोबिल चेक गर्दाखेरि अब यो पुरानो इन्जिन होइन, मोबिलको चाहिँ नि जुन हाफ र फुलको बिचमा भएको हुनाले गर्दाखेरि चाहिँ नि अनि मैले सोधेँ होइन हाम्रो सम्पूर्ण अब यो मेकानिकहरूलाई, अनि त्यसपछि सोधिसकेपछि टपअप गरेरै गएको राम्रो भन्ने कुरो आयो। त्यसपछि अस्ति हालेको मोबिल ओइल अब त्यही ग्रेडको अथवा त्यही नै हालिदिउँ न त भनेर अनि त्यो गर्नलाई र अनि कुल्यान्ट पनि केही गरी त्यस्तो पऱ्यो भने भनेर 1 लिटर कुल्यान्ट पनि लिएको छु होइन। र यसमा चाहिँ के भन्दाखेरि जस्तै कुल्यान्ट बिहान चेक गर्दाखेरि हजुरले हेरिहाल्नुभयो, रेडिएटरमा चाहिँ कुल्यान्ट फुल थियो, तर जुन रिजर्भर हुन्छ साइडमा त्यो रिजर्भरमा चाहिँ कुल्यान्ट चाहिँ नि कम थियो क्या। कम भन्नाले जो फुल र मिनिमम भन्दा पनि तल थियो। त्यो हुनाले गर्दाखेरि अनि त्यसलाई फुलको रेन्जमा जुन लेभल छ त्यो लेभलसम्म हालेर लगभग अनि आधी 1 लिटर लिएकोमा आधी त्यसमा गयो, आधी बोकेर हिँडेको छु केही त्यस्तो पऱ्यो भने भनेर। र मोबिल पनि टपअप गर्दाखेरि 1 लिटर मोबिल गएको छ, किनभने अब 2000 किलोमिटर कुद्दाखेरि एक लिटर मोबिल गएको छ। अब यो भनौँ न पुरानो इन्जिन नर्मल हो कि के हो होइन, यसलाई पनि अलिकति त्यो गर्नुपर्ने हुन्छ। त्यसैको लागि टाइम त्यो पनि ठ्याक्कै 10 बजेको छ, 10 बजेर 4 मिनट गएको छ। र अब हाम्रो यात्रा यहाँबाट मनाङतर्फको लागि यो कलङ्कीबाट यो हाइवेमा प्रवेश गरिसकेका छौँ अब। र हामी ठ्याक्कै यो अब सतुङ्गल कटेर अगाडि बढ्दैछौँ होइन। र यो अब जुन नागढुङ्गा यो भनौँ न बलम्बुको अझसम्म नि खुल्या रहन्छ, मैले त युज गर्न पाइन्छ कि भनेको थिएँ तर खोलिसकेको रहेनछ। र जुन ठ्याक्कै यो भनौँ न अब ओभरपास यो हुन्छ कि फ्लाइओभर के भन्छ यसलाई होइन, अब हजुरहरूले नै भनिदिनु होला। यो भएर फ्लाइओभर ओभरपास यो फ्लाइओभर हुँदै अनि त्यसपछि सुरुङ मार्ग जुन चाहिँ नि नागढुङ्गा निस्किने सुरुङ मार्ग सञ्चालनमा आइसकेको रहेछ, अझै पनि काम चलिरहेको छ भनौँ न। साइड साइडमा देख्न सकिन्छ है। अब यो साइड साइडबाट जाने छुट्टै भयो भने बिचबाट चाहिँ यो ओभर सुरुङ मार्ग युज गर्नलाई बिचबाट जानको लागि होला यो। र अब हामी अगाडि बढ्दैछौँ। यहाँबाट हामीले पुरानै बाटोलाई युज गर्न हुँदै अनि नौबिसे निस्किनु पर्ने भयो। र हामी ठ्याक्कै अब यो नागढुङ्गा चेक पोस्टमा आइपुगेका छौँ। र यो अब जे होस् मोबाइल टपअप गरियो होइन, कुल्यान्ट पनि चेक गरियो। यो दुईवटा कुरा चाहिँ चेक गर्नै पर्छ कि जस्तै पहिलेदेखिको बुढापाकाहरूले अथवा चाहिँ भनौँ न अङ्कलहरूले भनेको मोबिल पानी चेक गरेर जहिले पनि हिँड्ने बेलामा होइन, गाडी स्टार्ट गर्ने बेलामा बिहान चाहिँ मोबिल पानी चेक गर्नु भनेको अर्थ चाहिँ मोबिल गाडीको मोबिलको लेभल र अनि कुल्यान्टको पानीको लेभल के होइन। अब यसमा कुल्यान्टै हाल्नुपर्छ भन्ने छैन, पानी हाल्दा पनि हुन्छ, तर मैले चाहिँ कुल्यान्ट नै 1 लिटर लिएर अनि जुन घटेकोमा हालेँ भने अब हामी नागढुङ्गाबाट अब ओह्रालो लाग्दैछौँ र ओह्रालो ओह्रालो हुँदै अनि त्यसपछि नौबिसेतर्फ। तर अब चिया पिउनु पर्ने भयो कि घरबाट यताउति गरेर हिँड्दाखेरि ढिला भयो, बिहान एक कप चिया पिएको लगभग 20 मिनट त्यहाँ मोबिल हाल्ने र अनि त्यो गर्नेमा समय त्यो भयो भने ठ्याक्कै 10 बजेर 23 मिनट गएको छ र हामी नागढुङ्गाबाट अब ओह्रालो ओह्रालो झर्दैछौँ। है ठ्याक्कै अब त्यो अघिको सुरुङ मार्ग युज गर्न पाएको भए ठ्याक्कै यहाँ निस्किन्थ्यो। र जे होस् लगभग लगभग अब चाहिँ कम्प्लिटको अवस्थामा पुग्न लाग्यो कि जस्तो लाग्यो। अब यहाँ यो सम्पूर्ण अफिसहरूको सेटअप देख्दाखेरि चाहिँ टोल ट्याक्स पनि लिने व्यवस्था चाहिँ नेपाल सरकारले गरिरहेको जस्तो देखिरहेछ होइन। अब टोल ट्याक्स हामीले पनि कति तिर्नुपर्छ, किनभने यो सेटअप सबै हेर्दाखेरि चाहिँ टोल ट्याक्स तिर्नु पर्ला जस्तो लागेको छ, किनभने पर्मानेन्ट बिल्डिङहरू बनाएको छ। र हामी ठ्याक्कै अब यहाँ आइसक्यौँ भनौँ न। र अहिले चाहिँ भने यो जुन जस्तै चाइनामा गएको जस्तो फिल भइरहेछ कि। जस्तै अब यो तार जाली लगाएको छ, यता सुरुङको काम भइरहेको देखिएको छ, यसरी यो डाइभर्जनबाट होइन हिँडिरहेको छ होइन। त्यो चाइनाको भाइब्स आइरहेछ कि चाइनामा जुन ट्राभल गर्दाखेरिको। हजुरहरू अब नयाँ हुनुहुन्छ भने मेरो नेपालदेखि थाइल्यान्डसम्मको ट्रिपको भिडियोहरू हेर्नु होला। त्यसमा चाहिँ नि सम्पूर्ण चाइनाको धेरै रोड एक्सप्लोर गरिएको छ होइन, चाइनाको धेरै सिटीहरूलाई एक्सप्लोर गरिएको छ। र अब एक ठाउँमा रोकौँ भनेको यहाँ बिचमा रहेनछ। अब अलि अगाडि गएर चाहिँ अनि चिया कफी चाहिँ पिउनै पर्छ। 10:30 ठ्याक्कै भएको छ, 10:32 भएको छ। 11 बजेर 6 मिनट गइसक्यो होइन। यहाँ मस्तले बसियो आधी घन्टा लगभग 40 मिनट जति। र यो बिचमा यहाँ कफी सफी पनि पिउन, हिमालयन अर्ग्यानिक कफी भनेर खाजा नास्ता र अनि कफी चिया पियो भने फेरि यात्रा अब अगाडि बढाउँछौँ हामी।
र हामी ठ्याक्कै यो नौबिसे आइपुग्यौँ होइन। नौबिसे अझ आइपुगेको छैन क्यारे, यो नौबिसे आइपुग्न आइपुग्न लाग्यो भने जस बाटो अहिले यो जुन चौडाइ बढाउने काम भएको थियो नि त, पहिलाको त अलिकति साँघुरो बाटो थियो, चौडाइ बढेर बाटो जस ठुलो भएको छ बाटो। र अनि अहिले क्लियर छ कि बाटो। ठ्याक्कै नौबिसे आइपुगेको छौँ, ठ्याक्कै एक टर्निङको बाँकी रहेछ। र बाटो चाहिँ क्लियर अनि त्यस्तो जाम त्यस्तो छैन क्या, आनन्दले लगभग 10 मिनटमा अघि खाजा खाएको ठाउँबाट हुन त नजिकै थियो, नौबिसे हामी आइपुग्यौँ। अब यो चाहिँ मुख्य रूपमा काठमाडौँको कलङ्कीबाट सुरुवात हुने यो त्रिभुवन हाइवे भयो होइन। त्रिभुवन हाइवे जुन चाहिँ नि अब यो बाई रोडको बाटो हुँदै अनि वीरगन्ज गएर टुङ्गिन्छ। र अब चाहिँ हामी पृथ्वी राजमार्गमा प्रवेश गऱ्यौँ। यहाँबाट चाहिँ पृथ्वी राजमार्ग सुरुवात हुन्छ। यो यहाँबाट पृथ्वी पोखराको पृथ्वी चोकमा गएर अनि सकिन्छ। र जे होस् बाटो यहाँसम्म चाहिँ सही लाग्यो। अब यहाँ चाहिँ यो पुरानै बाटो फेरि यो जुन खाल्डाङ खुल्डुङ होइन, यहाँ चाहिँ भइसकेको छैन। जुन माथि नागढुङ्गाबाट तल झरिसकेपछिको खण्डमा जुन त्यो सुरुङ मार्गभन्दा तल लगाइसकेपछि चाहिँ बाटो चौडाइ ठुलो भएको छ क्या, एकदम आनन्द लाग्ने बाटो पाइयो। हामी ठ्याक्कै बल्छी आइपुगेका छौँ होइन। र बल्छी आइपुग्दाखेरिसम्म एकदम जुन हिजो हालेको अब डिजेल को जुन स्टप स्मोक भन्नेले पनि जे होस् स्मोक धेरै आएको छैन होइन। मैले लास्ट भिडियोमै त्यो टेस्ट गरिसकेको थिएँ। र अब जुन एडिटिभ पछि हालिएको थियो त्यो अझ पनि अब फुल ट्याङ्क नै एरोमा देखाइरहेछ है। त्यो अब जुन यो गजमा देखाउने यसको भर हुँदैन, अब कतिखेर कम हुन्छ हेरौँ। वाउ, प्राडो 250 नयाँ मोडल गयो। र भनौँ न अब मेरो एउटा गुनासो छ कि नेपाल सरकारलाई, जस्तै अब यो 21 वर्ष पुरानो गाडीलाई चाहिँ बुढो कर भनेर लिने, बुढो कर लिएपछि त्यही अनुसारको यो बुढो गाडी गुड्ने खालको बाटो पनि बनाउनु पऱ्यो क्या होइन। बुढो गाडी गुड्ने खाले बाटो पनि बनाउनु पऱ्यो। लिने बेला चाहिँ कर बेसी चाहिँ बुढो कर भनेर बुढोहरूलाई लिने होइन, बुढो भत्ता चाहिँ बुढो भत्ता दिनुपर्ने ठाउँमा उल्टो भत्ता दिनुपर्ने ठाउँमा बुढो कर लिने, अनि बाटो चाहिँ बुढोहरूलाई चल्ने खालको पनि बाटो बनाउनु पऱ्यो भन्ने मेरो गुनासो है। हजुर अब यातायात विभागसम्ममा नेपाल सरकारसम्म यो कुरा पुर्याइदिनु होला। हामी अब यहाँ पनि ढलाने बाटो बनिरहेको छ होइन, पानी जमिरहने ठाउँ हो यो। र अब यहाँबाट हाम्रो बल्छीबाट अगाडि बढ्दैछौँ। खाजा चना चप खाएर हिँडेको हुनाले खासै अहिलेसम्मलाई गुड फिल भइरहेको छ। र 11:52 लगभग 12 बज्न लागेको छ। Let's see कहाँ गएर खाना खान मन लाग्छ हेरौँला। र गाडीले एकदम स्मुथ पर्फर्मेन्स दिइरहेको छ। जुन गाडी टिपले गर्दाखेरि अब हुन्छ नि एउटा डक्टरकोमा गइसकेपछि बिरामी निको भयो भने जस्तो होइन, अब यो हालेको छु भनेपछि त्यो गुड फिल आइरहेको पनि हुनसक्छ होइन। Let's see होइन के फरक पर्छ। तर त्यो पावरमा पिकअपमा सही फिल आइरहेको छ। मेन कुरो भनेको गाडी
जुन तातेपछिको प्रब्लम चाहिँ यसले सल्भ गर्छ गर्दैन, यसले आज कतिको तातेको त्यो देखाउँछ यसको पारा, त्यो हेर्न बाँकी नै छ। र यो भिडियो अन्तिमसम्म हेर्नु होला, त्यसको पनि अपडेट म हजुरहरूलाई पक्कै पनि दिनेछु। र राति नगुडौँ गाडी भन्ने कुरो हो। अब बेसी सहर त कटिन्छ होइन, र अब कहाँसम्म पुगिन्छ, बेसी सहरसम्म पुग्दाखेरि त लगभग लगभग 200को हाराहारीमा दौडिन्छ होला। हेरौँ अगाडि अब कति गुड्छ के छ, सबै हजुरहरूले यो भिडियो स्किप नगरिकन हेर्नु होला, म अपडेट पक्कै पनि दिन्छु। पुरै बाढी ओर्लेर आएको छ, ओर्लेर यो त्रिशुलीमा पानी भयङ्करै परेको छ। अब यो आउने त्रिशुली आउने भनेको हाम्रो रसुवागढीबाट है, भोटेकोशी अब त्यत्रो त्यो मितेरी पुल नै बगायो है चाइना नेपालको। यो सबै हेरौँ नि, पुरै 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 बाढी आएको छ, बाढी भयङ्कर। र मनोकामना माई के जय भनौँ, मनोकामना माताको केबुल कारको दृश्य देख्न सकिरहेको छ भने मनोकामना मन्दिर जाने मुख्य गेट आइपुग्यो। खाना खान रोकौँला भन्दा भन्दै रोकिएन, मुग्लिनी पुग्यो, मुग्लिनी गएर खाउँला। अब के गर्ने, बाटो बिजोग छ हौ, बिजोग छ अझ पनि, खाल्याङ खुलुङ खाल्याङ खुलुङ। मैले भनिनँ यो बाटोको भिडियो देखाएर चाहिँ नि यो बुढो कर चाहिँ नि मेरो फिर्ताले भनेर माग्छु म अब यता। है मुख्य मनोकामना माईको गेट आएको छ, फेरि पनि भनौँ जय मनोकामना माई के जय भनेर यात्रालाई अगाडि बढौँ। ठ्याक्कै आइपुग्यो होइन। अब यो मैले रिसर्च केही गरेको छैन। अब काठमाडौँबाट मुगलिन कति किलोमिटर छ, 110 किलोमिटर त थाहा छँदैछ हजुरहरूलाई होइन। अब यहाँबाट ठ्याक्कै चाहिँ आबुखैरेनी डुम्रे यहाँबाट त्यही 30-35 किलोमिटरको हाराहारीमा होला। अब यहाँ खाना खाने होइन, किनभने ठ्याक्कै 2 बजेको 1:57 भएको छ होइन। अनि बाटो त्यस्तै, अनि 10 बजे लगभग 10:05 त्यस्तै 10 कटिसकेको थियो कलङ्कीबाट हामी क्रस हुँदाखेरि। अनि त्यसपछि चिया नास्ता गर्नु भने त्यहाँ रोक्यौँ, त्यहाँ आधी घन्टा लगभग 40 मिनट जति नै त्यहाँ बस्यौँ। र बाटो खाजा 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 नै छ के बाटो। अब यो कहिले यो कम्प्लिट हुने हो? जस्तै अब मुगलिन यहाँबाट पोखरा, अब यहाँबाट डुम्रे त आनन्दको बाटो छ क्या, अब खैरेनीसम्म पुरा पुरानो सिङ्गल लेन, त्यसपछि पुरै 4 लेनको आफ्नो लेनको बाटो आनन्दको छ होइन। खाना खाने एकछिन, अब यहाँ लगभग आधी घन्टा 45 मिनट बसिन्छ होला। र हेरौँ, बेसी सहर त आनन्दले पुगिहालिन्छ होइन। अनि बेसी सहरबाट माथि लागिसकेपछि अनि टक्क हेरेर अनि त्यो बस्ने इन्तजाम गर्नुपर्छ होइन। र जे होस्, जुन त्यसले राम्रै पर्फर्मेन्स गरेको छ होइन। यो अहिले मलाई लागिरहेको छ कि फ्युल सिस्टम नै प्रब्लम हो भनेर। अहिले अब पिकअप यस्तो आनन्दको आइरहेछ होइन। तर जुन अब भनौँ न भर्खर 110 किलोमिटर कुदेको छ, हेरौँ let's see अब माथि उकालोतिर लाग्दाखेरि के कस्तो हिट हुँदाखेरि। तर एउटा चाहिँ सल्भ के भएको छ भन्नुहुन्छ भने यो जुन हिट हुन्थ्यो होइन, यो छैन क्या हिट, यो गियर ओइलले गर्दाखेरि नै रहेछ भन्ने कुरो चाहिँ सल्भ भयो। यो यहाँ हिटै छैन क्या। अब अलिअलि तातो हुने त छँदैछ होइन तलपट्टि, तर त्यस्तो जुन थियो त्यो हिटको चाहिँ नै 10% पनि छैन क्या, 10% पनि छैन। त्यो हुनाले गर्दाखेरि बेस्ट छ। अब एकछिन 2-5 मिनट आइडल इन्जिनलाई राखिदिउँ भनेर खाना त्यहाँ भनिसकेको छ, गएर खाना खाइन्छ अनि अगाडि बढिन्छ।
2 बजेर 26 मिनट गएको छ है। यहाँ अब यो मुख्य हाइवेमा ट्रकहरूको पुरै आवाज आइरह होला होइन। र मस्तले दबाएर खाना खाइयो। अब यहाँबाट बाटोको विषयमा त भन्नै पर्दैन होइन, आनन्दको बाटो छ डुम्रेसम्म। अनि डुम्रेबाट हामी बेसी सहरतर्फ लाग्छौँ भने एकछिन आधी घन्टा रेस्ट पनि भयो बिस्टलाई। र अब फेरि बिस्टको आनन्द लिँदै अनि अगाडि हामी जान्छौँ। र अब हामी यो मुग्लिनीबाट अगाडि बढ्दैछौँ र ठ्याक्कै अब यो अब भनौँ न मुग्लिनबाट अब खैरेनीसम्मको यो पुरानो यो पृथ्वी राजमार्ग, यो पुरानो हाइवे, यति चाहिँ काम भएको छैन होइन, पछि अब लास्टमा हुन्छ होला। अब यहाँबाट चाहिँ नि जुन अब लास्ट म मुस्ताङ जाँदाखेरि पनि यो बाटोको विषयमा अपडेट दिएको थिएँ मैले। अब हामी चाहिँ नि यो मुख्य यो ठुलो 4 लेनको हाइवेमा अब हामी प्रवेश गर्छौँ। अब टक्क लाएर चाहिँ नि यहाँबाट डुम्रेसम्म कुनै समस्या हुँदैन। अब फिलिली अब यो आनन्दको 4 लेनको हाइवे र बिचमा भनौँ न अब बिचमा यो रोपाइँ पनि भइसकेको छ फुलहरूको होइन, जुन यो यसलाई चाहिँ दिने काम भइसकेको छ। ल सही छ। र हामी डुम्रे आएको पत्तै भएन होइन। अब यहाँबाट हाम्रो बेसी सहरतर्फको वेमा राइट हामी लाग्छौँ। पत्तै भएन डुम्रे आएको। मैले भने नि अब लास्ट भिडियोमा पनि, सायद लास्ट भिडियो भन्दा नि मुस्ताङ जाने बेलामा पनि मैले भनेको थिएँ होला, अब खैरेनीसम्म आइपुग्दाखेरिसम्मको त्यो थियो, त्यहाँबाट यता आइएससी रोडको मजा लियो क्या। रोडको मजा लिने भएको हुनाले गर्दाखेरि डुम्रे आएकै पत्ता हुँदैन क्या। अब यही डुम्रेबाट अब ठ्याक्क हाम्रो यो अब जङ्सनबाट मुख्य यो बजारबाट होइन, यो चाहिँ वान वे छ, अस्ति नै पनि यो वान वे नै थियो। उताबाट आउँदाखेरि चाहिँ अब यहाँ कन्जस्टेड हुन्छ भनेर उतैबाट निस्किने बाटो छ। र यो डुम्रेको यो सानो चिटिक्क परेको बजार र हाम्रो यात्रा अब यहाँबाट चाहिँ बेसी सहरतर्फ अगाडि बढ्दैछ भने ठ्याक्कै 3 बजेको छ डुम्रे आइपुग्दाखेरि। र अब गाडी नहेर्नेको यहाँ त्यो नै छैन, सबको नजर आँखाबाट। यहाँबाट चाहिँ नि निस्किने बेला चाहिँ एक्जिट चाहिँ यहाँबाट गर्नुपर्ने हुन्छ भने अब हामी यहाँबाट यो खोला चाहिँ पुल, खोला पुल चाहिँ छ, अर्को चाहिँ के माथि हो त यो, के खोला पुल हो त यो? त्यो भएर रहेछ, थाहा छैन। अब यता लागिसकेपछि त टेन्सनै छैन नि, टक्क हेरेर अनि बस्नु मन लाग्यो भने बसिदिइहाल्ने हो। तर 3 बजेछ भर्खरै। अब यहाँबाट बेसी सहर चामे कति रहेछ भन्दाखेरि चामे 103 किलोमिटर रहेछ, बेसी सहर 42 किलोमिटर रहेछ ल। यहाँबाट चामे भनेको मनाङ जिल्लाको सदरमुकाम हो कि क्या हो, सदरमुकाम हो क्या अरे, मनाङ जिल्लाको सदरमुकाम चामे। चामे यहाँ 103 किलोमिटर र बेसी सहर 42 भनेपछि बेसी सहरबाट 60 किलोमिटर रहेछ चामे। ल ठिक छ। अब हामी यहाँबाट अलिअलि दृश्यहरू हजुरहरूलाई देखाउँदै अगाडि बढ्छौँ। खासै लामो बनाउन चाहन्न यो भिडियोलाई होइन।
हामी बेसी सहर नगरपालिकामा हार्दिक स्वागत भइसकेका छौँ। बेसी सहर नगरपालिकाको सीमा क्षेत्रभित्र हामी प्रवेश गरिसकेका छौँ। अझ यहाँबाट होला हो 8-10 किलोमिटर होला बेसी सहरको, अझै मुख्य सहर बेसी सहरको सिटीभित्र प्रवेश गर्नलाई। र ठ्याक्कै 4 बजेर 6 मिनट, 4:05 भएको छ। जे होस्, हामी 1.5 घन्टामा मुगलिनबाट अनि बेसी सहर आइपुग्न सफल भएका छौँ भनौँ न। अब 1.5 घन्टा लगभग 40 मिनट जति लाग्यो होला। नदी बगेको छ मजाले यहाँ होइन, माथिबाट बग्दै बग्दै। र यो बाटोमा हामी जे होस् बेसी सहर पुग्ने पुग्ने बेलामा चाहिँ अनि डाइभर्जन भएको छ क्या, र डाइभर्जन भएर अब यहाँबाट बेसी सहर छिर्ने र मनाङतिर जाने छुट्टिन्छ जस्तो लाग्छ मलाई, किनभने यो डाइभर्जन हुँदै आएका छौँ हामी। र जे होस् एकदम बेस्ट पर्फर्मेन्स भएको छ होइन, त्यसमा कुनै डाउटै छैन। एकछिन अब स्टार्टमै छोडिदिएको छु मैले इन्जिनलाई, किनभने आइडलमा अघि मुगलिनबाट हिँडेदेखिबाट रोकेको थिएन नि त कहीँ पनि, त्यो हुनाले अब यहाँ रोकिएको छ। लगभग मुगलिनबाट 60 किलोमिटर जति आइयो, 60-62 किलोमिटर। र एकछिन सुसु ब्रेक, स्ट्रेचिङ ब्रेक पनि। र काठमाडौँबाट लगभग हामी 170, 180 जति, 170, घरबाट हिँडेदेखिको हिसाब गर्नु 180, मोटामोटी 180 दौडेका छौँ भने गाडीमा त्यो जुन इन्जिनको त्यो तातेको पनि छैन। अब यहाँबाट चाहिँ म झ्याल खोलेर हिँड्छु, यहाँसम्म एसी चलाएर आएको थिएँ, यहाँ अब शीतल छ क्या, यहाँबाट चाहिँ झ्याल खोलेर हिँड्छु। र जुन गियर लिभर तात्तिने समस्या थियो नि, छैन क्या, त्यो गियर ओइल चेन्ज गरिसकेपछि गियर ओइलले गर्दाखेरि नै तातेको रहेछ क्या, त्यो कन्फर्म भयो। अझ त्यो पनि अब अहिले अब झ्याल खोलेर हेरौँ होइन, एसीले गर्दाखेरि सेलाएको पनि हुनसक्छ, अर्थात् त्यसलाई म अझै यो भिडियो अन्तिममा म हजुरलाई भन्नेछु के यसको एक्सपिरियन्स हुन्छ भन्ने कुरा। तर त्यो तात्तिने बिल्कुलै हटाएको छ र जुन आवाजको पनि अहिलेसम्म आएको छैन। अब हेरौँ माथि चढ्दै जाँदाखेरि के हुन्छ होइन। र भने माथि पानी परेको छ होइन, मौसम चिसो शीतल छ भने यहाँ मर्स्याङ्दी कल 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 बगेर अगाडि बढेको छ। र हामी यही ठ्याक्कै खुदी बजार आइपुगेका छौँ होइन। र यो बेसी सहरबाट हामी अगाडि बढेर बेसी सहरबाट यहाँसम्म पुरै पिच छ कि, फिलिली पिच बनाएको छ है। र यो खुदी बजार अब यसले ब्याक गर्न लाग्यो त्यहाँ, फेरि पर्दैन जस्तो छ। र अब हामी चाहिँ भनौँ न प्रपर अब लमजुङ जिल्लामै छौँ, तर मेन कुरो भनेको बेसी सहरबाट अब मनाङतर्फको वेमा अगाडि बढ्दैछौँ होइन। र यो खुदी बजार भनेको चाहिँ यो खुदी खोला हो कि के हो यो? कति हतार है लमजुङे कालिका देवी माई की जय। ल अर्को फेरि यता ए यिनीहरू त्यो पुलबाट भारीले पुग्दो रहेनछ, त्यही भएर तलबाट आउँदो रहेछन्। हामी सुरुङ मार्गबाट अब जाँदैछौँ। र तल हेरौँ न मर्स्याङ्दी, आहा पुरै कस्तो त्यो बाफकै माथि यस्तो ठुलो पानी परेको छ कि होइन, ठुलो बाढी आएको छ कि मर्स्याङ्दीमा, मर्स्याङ्दीमा ठुलो बाढी आएको छ। र अब हामी यो पुल तरेर अनि सुरुङ मार्ग हुँदै अगाडि बढ्छौँ। र यता हेरौँ न, आहा कत्रो खोला कत्रो बढेको छ मर्स्याङ्दी। मर्स्याङ्दी हेरौँ न, पुरै के पुरै पुरै चाहिँ नै बढाएको छ भने अब यो सुरुङ माथिल्लो मर्स्याङ्दी ए जलविद्युत परियोजनाको अब यो हामी यहाँ प्रवेश गर्दैछौँ यो सुरुङमा। र जे होस् बत्ती हालिया छ भनौँ न। पहिला हामी कति वर्ष अगाडि आउँदा बत्ती थिएन जस्तो लागेको थियो, यादै छैन। जे होस् बत्ती भएर पनि धेरै सजिलो भएको छ भनौँ न। कस्तो सही देखिया छ हेरौँ न। अब ठ्याक्कै बेसी सहरबाट आएपछिको जुन अब एउटा बाटो छ सुरुङ मार्ग हुँदै आउने, अर्को छ माथिबाट हुँदै जाने बाटो। अब यो बाटो बन्द पनि हुनसक्छ है, अरू गाडी गुडेको देखिया छैन। ट्रिपरहरू पनि अघि माथिकै बाटो गयो। अब हामी चाहिँ यो बाटो अगाडि बढ्दैछौँ। यो अब पुरै अफरोड सुरु भइसक्यो। तर जुन खुदी बजारबाट त्यही सुरुङ भनेको लगभग 1.5-2 किलोमिटरको बाटो हो, त्यहाँसम्म चाहिँ नि बाटो पिच अलिअलि थियो बाटो है।
मर्स्याङ्दी पुल चाहिँ नि यहाँ यस्तो बहाव भएर बगेको छ है। र अनि बिस्टलाई यहाँ राखिएको छ र पानी परेछ क्या, पानी अब माथि झन् परिरहेको छ है। उनीहरूले माथि नगएर आज यहीँ बस्ने कि भन्ने प्लान गर्दैछु मैले होइन। र यो बिस्टको यो क्याम्पको टेन्टको चाहिँ नि आनन्द लिने कि भनेर सोचिरहेको छु। र यो झर्ना हेरौँ नि, यहाँ यस्तो सही झर्ना आइरहेको छ माथिबाट है। सही छ, सही। ल, यसको अब अहिले पानी परिरहेको छ, अलिकति हेरौँ सिनेमेटिक सिन हजुरहरूलाई म देखाउने प्रयास गर्छु। यता यस्तो भ्यू छ होइन, र साँझको 7:15 भइसक्यो। जे प्लानिङ गरिएको थियो होइन, त्यही अनुसारको चाहिँ नि ठ्याक्क टाइमिङमा पानी पनि रोकियो र सेटअप मिलाइयो। अब अहिले त राति भइसकेको छ होइन, भोलि बिहान यो झर्ना सँगसँगै यसको सही क्याम्पिङको भ्यू आउँछ। यो full water proof, full snow proof होइन, हरेक प्रुफ हो क्या यो। यसमा टेन्सनै छैन। र पानी अलिअलि सिमसिम परिरहेको थियो, त्यो पनि गइसकेको छ। यदि पानी पऱ्यो भने पनि केही टेन्सन छैन। र बिस्टले एकदम दमदार पर्फर्मेन्स गरेको छ। र यो जुन चाहिँ अब हावाहुरी आएको खण्डमाको लागि त्रिपाल जस्तोको काम गर्यो होइन। र यो बिचको यो यसलाई पनि त्यसरी नै हावा खानु मन लाग्यो भने यसलाई पनि स्ट्यान्ड टन्नै रहेको, स्ट्यान्ड यसको लागि नि स्ट्यान्ड रहेको छ, दुईवटा तिनवटा स्ट्यान्डले चाहिँ यसलाई पनि त्यसरी नै गर्न सकिन्छ भने भर्याङ यतापट्टि भयो। र यो झरना एकदम सही झरना छ भने अब यहाँबाट भर्याङबाट गएर यतापट्टि पनि यसरी नै भयो र उतापट्टिको झ्यालमा पनि त्यसरी नै हामीले यो स्ट्यान्ड लगाएर अनि त्यसपछि यसलाई चाहिँ नै गर्न सकिन्छ, त्यो नै खोल्न सकिन्छ कि। त्यो भयो भने हावा आउने हुन्छ। अब यहाँ त राति के हुन्छ, अब अहिलेसम्म त हपहप छ है, जाडो जस्तो नै फिल भइरहेछ। Let's see के हुन्छ। र 19 19 भइसकेको छ। र व्यवस्था मिलाइँदैछ होइन। यो जुन टेन्ट, त्यसपछि आएर अब यहाँ लाइट र यो कुर्सी र अब पकाइन्छ भने के पकाइने पनि जे होस् सेटअप मिलाइएको छ। र अगाडि यो कलकल कलकल होइन, यो हेर्नु न झर्नाको साउन्ड कस्तो सुनिरहनु भयो होला। अब यो अहिले त अँध्यारो भइसक्यो होइन।
यसलाई भोलि बिहान यस्तो झन् सही यसको चाहिँ नि भ्यू आउँछ होइन। अहिले त अब पकाइन्छ, खाइन्छ, इन्जोय गरिन्छ र रेस्ट गरिन्छ क्या आफ्नै घरमा। बिस्ट यसै मैले सेटअप मिलाएको होइन नि त यो होइन। र अब बिस्तारै बिस्तारै यसको प्रपर सेटअप पनि मिलाउँदै जाउँला होइन। बिस्तारै बिस्तारै हजुरहरूले धेरै माया दिइरहनु भयो, भिडियोलाई माया दिनुभयो होइन, माया गर्नुभयो भने, सपोर्ट गर्नुभयो भने पक्कै पनि ओरिजिनल सेटअप पनि मिलाउँदै गइन्छ। हाम्रो क्याम्प हिमालयबाट चाहिँ नि हाम्रो कमल सर छँदै हुनुहुन्छ नि मलाई सेटअप मिलाइदिने होइन, पक्कै पनि। र पानी परिरहेको छ र यो अब यो पानीको पुरै के यता अगाडिपट्टि झरना, पछाडिपट्टि मर्स्याङ्दी खोला होइन। अनि अब अरू केही अहिलेको लागि बनाइएन। अब अघि 2:30 बजे 3 बजे त खाना खाएको। अहिलेको लागि हाम्रो अब यो वाइवाई इन्स्टेन्ट चाहिने पाक्ने कुरो यो पकाएर खाइयो। थकाइ पनि लागिरहेको छ, पानी परिरहेको छ मस्तले। माथि टेन्ट हेरौँ न, यो वाटरप्रुफ सबै प्रुफ हो कि यो, टेन्सन छैन। मस्तले माथि गएर सुतिन्छ। पानी पकाउनलाई पनि डिस्टर्ब थियो पुरै। यो के अरे त्यो आएर बाछिटाहरू आएर र चाउचाउ बनाइएको छ, खाइएको छ। अब माथि गएर अनि सुत्ने काम चाहिँ गर्नुपर्छ। अब यहाँ अघिसम्म गर्मी जस्तो फिल भएको थियो, अहिले चाहिँ अब जाडो होला जस्तो छ। राति के हुन्छ हेरौँ, त्यो अनुसारले हुन त ब्ल्याङ्केटहरू लिएर आइएको छ, खाइन्छ अनि रमाइलो छ। र अब यो सुत्ने समय भएको छ, पानी परेको परै छ है। यो ब्ल्याङ्केट ल्याइएको छ। अब यो वाटरप्रुफको कारण यहाँ हेरौँ राख्यो। र अनि अब पानी यहाँबाट चाहिँ पानी झरिरहेको छ, यो माथि यहाँ पानी छ नि त होइन। यो यसलाई ठडाएको कारण चाहिँ भनेको अब यहाँ चाहिँ छैन कि पानी। ए टक्क लाएर अब चारजना सुत्न मिल्ने यहाँ ठाउँ छ होइन। र अब यो चाहिँ म्याट यसैमा यो टेन्टमै आउने म्याट भयो भने अब यहाँ अहिले त गर्मीको समय छ, खासै जाडो छैन नि त, त्यो हुनाले गर्दाखेरि यो पातलो ब्ल्याङ्केट ल्याइएको छ। पातलो ब्ल्याङ्केटलाई निकालिन्छ अनि युज गर्न आफूलाई। त्यसपछि आएर लाइट अब यस्तै हो क्या, यो छ भने पानी मस्तले परेको छ यतापट्टि। अब यो लागिएको छ, यो लामखुट्टेको लागि काम गर्यो, पानीको लागि त्यही पानी पर्या परेछ, भित्र पानी छैन नि त, माथिको जुन त्यो त्रिपालले पानी छेकेको छ। यतापट्टि साइडमा पनि हाल्नुपर्ने थियो, त्यो हालिएको छैन। अब खासै पानी छिरेन होला भन्ने सोचौँ अब होइन, त्यसलाई पनि उठाइदिनु पर्ने थियो। तर यो पनि वाटरप्रुफ नै हो, यो पानीभित्र छिर्दैन होइन। यतापट्टि पनि यो लागिएको छ भने यतापट्टि पनि यो लगाएको छ, खासै फरक परेन। र साइड साइडमा त्यो छँदैछ। अब सिरानी ल्याएर अनि मस्तले यहाँ चाहिँ नि हिसाबमा आराम गरिन्छ क्या, किनभने थकै बहुत लागेको छ। यहाँ लाइट आइरह होला, थकै बहुत लागेको छ। र अनि पानी परेको हुनाले भनौँ न सजिलैसँग पकाएर खानेकुरो खाइयो। र अब एकछिनमा सुतिन्छ। र अब जुत्ता यहाँ राखिया छ र भर्याङ यहाँ छ भने अब यसलाई लगाइन्छ होइन, अनि सुतिन्छ। अब यहाँ त हाम्रो देशको झन्डा यहाँ अगाडि फरफराइरहेको छ, यसको गौरव। र यो पानी पर्या परेछ है। अब फाइनल अब जस पानी चाहिँ छिराएको छ कि छैन भनेर हेर्न खोजेको हो मेन कुरो भनेको, किनभने भित्र पानी नछिरोस् भनेर यहाँ यसलाई पनि जुन अघि मैले भनेको थिएँ नि, यसलाई पनि त्यो स्ट्यान्डले चाहिँ नि गरेको भए अलिकति हुन्थ्यो। हुन त अब यो बाहिरपट्टि छ, भित्र त्यो जान सकेको छैन। र यो माथि चाहिँ पानी, यसमा पानी परिरहेछ र भित्रपट्टि चाहिँ अब यो भागमा चाहिँ पानी गएको छैन क्या, त्यही चेक गर्न खोजेको मैले मेन कुरो भनेको। र अब यो हावा आउनुको लागि भनेर होइन मेन कुरो यसलाई नलाइदिएको हो। अब यहाँ यो उठाएको हुनाले गर्दाखेरि त्यस्तै पानी बाछिटा त्यस्तै ठुलो आयो भने यसलाई पनि लाउन सकिन्छ। र यो ठुलो बाछिटा आउने भएको हुनाले गर्दा यहाँ हेर्नु नि, यहाँ पनि पानी आएको छ कि, तर भित्र चाहिँ गएको छैन, बाहिरपट्टि मात्रै हो।
होइन। र अनि यता पनि त्यस्तै छ, यता पनि त्यस्तै छ। मेन भनेको माथि यसले चाहिँ नि छोप्याएको छ क्या, त्रिपालको अथवा पानी वाटरप्रुफको यसले चाहिँ काम गरेको छ। र यहाँ पनि बर्खाको पानी अब त्यो पुरै त्यो भएर आउँछ नि त, उछिटेर अथवा चाहिँ नि साइड साइडबाट पनि आउने भएको हुनाले गर्दाखेरि। तर भित्र अघि हेरिहालेँ मैले, हजुरलाई पनि देखाएँ, त्यो भित्र पानी छिरेको छैन, त्यसले गर्दाखेरि बेस्ट छ। ल अब चाहिँ लगभग लगभग यो रात्रि समयको फाइनल फाइनल हुनेवाला जस्तो देखिरहेको छु मैले। यता अब आनन्दले अब यो चाहिँ इस्ट वेस्ट साउथ नर्थ सबै चाहिँ नि हेरेर अनि हामी चाहिँ नि यो पूर्व फर्केर सुतिरहेको छौँ। पूर्वमा चाहिँ नि झर्ना छ क्या, यहाँ अब कालोमा के देखिँदैन, झर्ना छ। खाएर अनि मस्तले अब सुतिया छ भने अब भोलि बिहान मर्निङमा चाहिँ नि, अब अहिले त रातिमा केही देखिँदैन, अब यहाँ यो कालो उयो देखिरह होला। मर्निङमा हामी उठेपछि अनि त्यसपछि आनन्दले।